दर्शकवृन्द, अहिले हामी चाहिँ पिण्डेश्वर बाबाधामको कार्यवाहक अध्यक्ष, अहिले अध्यक्षज्यू भारतको पिण्डेश्वर बाबाधामको प्रचार प्रसारका लागि भारत जानुभएको छ र उहाँको स्थानमा चाहिँ हाम्रो कार्यवाहक अध्यक्षज्यूले यो 2 हप्तादेखि चाहिँ यहाँ पिण्डेश्वर बाबाधामको मेलाको जिम्मेवार सम्हालिराख्नु भएको छ। र के छ अहिले, कस्तो भइरहेछ, भक्तजनहरूको उपस्थिति कति छ, कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
भक्तजनको उपस्थिति अहिले अलिकति आशा लाग्दो चाहिँ भएर आयो पहिलो हप्ताभन्दा, किनभने अहिले तिथिले साउन लागेको छैन, होइन, मितिले चाहिँ साउन लाग्यो, तिथिले नलागेको हुनाले अनि बृहस्पति पनि अस्त भएको हुनाले यो पहिलो र दोस्रो हप्ता कमै आएको छ।
हजुर हजुर, छैन। हजुर, बृहस्पति पनि अस्त आएको छ।
तर अस्तिको हप्ताभन्दा चाहिँ तपाईँको कम्पेरिजनको हिसाबले चाहिँ अलिकति वृद्धि भएको चाहिँ छ।
हजुर, अलिक वृद्धि भयो। हजुर, अहिले भक्तजनहरूको लागि के के सुविधाहरू यहाँले प्रदान गरिराख्नु भएको छ?
अब तपाईँले देखिराख्नु भएको छ, अहिले एउटै पण्डाल मुनि हामीले सबै स्टलहरूलाई व्यवस्थित गरेको छौँ।
हजुर हजुर,
नत्र भने त्यो जता पाए त्यता आफ्नो मन खुसी ढङ्गले उहाँहरूले बनाउनुहुन्थ्यो, कहिले उठाउनुहुन्थ्यो कहिले राख्नुहुन्थ्यो, त्यो मतलबै हुँदैन थियो।
हो,
र अस्तव्यस्त निकै साँघुरो जटिल तपाईँको खचाखच भिडै भिड हुन्थ्यो।
हजुर
तर त्यसलाई चाहिँ हामीले अलिकति न्यूनीकरण गर्नको लागि चाहिँ एउटै पण्डाल मुनि चाहिँ तपाईँको नम्बरिङ गरेर लेआउट गरेको थियौँ हामी स्टलहरू।
हजुर हजुर,
र त्यो व्यवस्थित रूपमा सबै जुन जुन हामीले नम्बरिङ गरेको छौँ त्यो नम्बरिङ गरेको ठाउँमा सबै व्यवसायीहरू त्यहाँ अटेका छन् है। त्यसले गर्दाखेरि भिड भए पनि तपाईँको त्यस्तो खाँदा त्यो अव्यवस्थित चाहिँ देखिएको छैन, नहुने गरेर त्यसको व्यवस्था पनि एउटा गरेको छौँ।
अव्यवस्थित नहुने गरेर। हजुर हजुर
पानीको, अब लाइन जाँदाखेरि जेनेरेटरको, अब तपाईँको कोही घायल भएमा कोही बिमारी भएमा प्राथमिक उपचारको लागि हाम्रो भित्र तपाईँको विभिन्न सङ्घ संस्था पार्टीहरूबाट चाहिँ तपाईँको त्यस्तो स्वास्थ्य केन्द्रहरू, स्वास्थ्यको डेस्कहरू हामीले राखेका छौँ, हेल्थ डेस्कहरू, त्यसले तपाईँको सहयोग गरिरहेको छ।
हजुर हजुर
अन्य हाम्रो भोलिन्टियर्सहरू तपाईँको प्रहरी प्रशासनहरूबाट सुरक्षाको लागि उहाँहरू निरन्तर खटिराख्नु भएको छ। यस्तै यस्तै व्यवस्थाहरू गरिरहेको छौँ र 12-15, कम्तीमा 12देखि 15वटा सङ्घ संस्थाहरूले तपाईँको पानी बाँड्ने, चिया बाँड्ने, बिस्कुट बाँड्ने, तपाईँको जुसहरू बाँड्ने, फलफुल बाँड्ने, खिर बाँड्ने, चाना बाँड्ने, तपाईँको भण्डारा चलाउने कामहरू पनि भइरहेछ। त्यसले गर्दाखेरि राम्रै किसिमको व्यवस्थापन यहाँ छ।
हजुर, हस् हस्, धन्यवाद छ। अहिले हजुरको शुभ नाम?
मेरो नाम चाहिँ म सुधीर सिंह लिम्बू, अहिले पिण्डेश्वर बाबाधाम समितिको म चाहिँ खास प्रथम उपाध्यक्ष हो।
हो,
तर अहिले चाहिँ अब हाम्रो अध्यक्ष चाहिँ विकास कुमारी बनेपाली चाहिँ यो हाम्रो शक्तिपीठ मीमांसा भन्ने एउटा कार्यक्रममा चाहिँ वैष्णोदेवी जानुभएकोले उसले चाहिँ मलाई, उहाँले चाहिँ मलाई चाहिँ तपाईँको अहिलेको कार्यवाहक अध्यक्ष मलाई दिनुभएको छ।
हजुर, अध्यक्ष। हजुर, धन्यवाद। अहिले पिण्डेश्वर बाबाधामका कार्यवाहक अध्यक्ष सुधीर सिंहज्यूले चाहिँ हामीलाई जानकारी गराउनु भएको छ। यहाँ आउने भक्तजनहरूको लागि चाहिँ विभिन्न किसिमको सुविधाहरू हरेक क्षेत्रमा लाई मध्यनजर गरेर, भक्तजनहरूको सुविधालाई मध्यनजर गरेर यो चाहिँ यहाँ सुविधाहरूको राखिएको छ। जस्तो पार्किङको सुविधा छ, यहाँ दोकानहरूको पसलहरू राख्ने। योभन्दा अगाडि अलिकति अव्यवस्थित थियो भने यसपालिदेखि प्यान्डल लगाएर नै बोलबम समितिले नै चाहिँ यसको चाहिँ व्यवस्था गरिराख्नु भएको छ भनेदेखि र भित्र मन्दिर प्रवेश गर्नका लागि भक्तजनहरूलाई सुविधा होस् भनेर त्यहाँ भोलिन्टियर स्वयंसेवकहरूको पनि चाहिँ व्यवस्था गरिएको छ। र त्यसै गरी चाहिँ यहाँ करिब 30देखि 40वटा सङ्घ संस्थाहरूले खानेपानीको पिउने अथवा फलफुलको वितरण पनि गरिरहेको छ।